मोरङको कटहरी गाउँपालिका 2 हल्दीबारीमा 2 अर्ब रुपैयाँ लगानीमा जीवन विकास सामुदायिक अस्पताल खुलेको छ। जीवन विकास समाज अन्तर्गत जीवन विकास सामुदायिक अस्पताल तथा टेक्निकल एजुकेसन फाउन्डेसनले 200 शैय्याको अस्पताल खोलेको छ। अस्पतालका अध्यक्ष रहेका प्रतिनिधि सभा सदस्य योगेन्द्र मण्डलले यसबाट ग्रामीण भेगमा स्वास्थ्य सेवा बढ्ने बताए। जेठ 24 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पताल उद्घाटन गर्दैछन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
अस्पतालमा अत्याधुनिक चिकित्सा उपकरण र अनुभवी विशेषज्ञ चिकित्सकहरूले आकस्मिक सेवा, विशेषज्ञ सेवा, दैनिक ओपिडी सेवा, नर्मल तथा पेनलेस डेलिभरी सेवा दिने अस्पतालले जनाएको छ। जेनेरल तथा दूरबीनबाट सबै किसिमको अपरेसन सेवा, बालरोग उपचार, डायलिसिस सेवाहरू सुचारू हुने अध्यक्ष मण्डलले बताए। अस्पताल सञ्चालनमा आएपछि कार्डियो र न्युरो सर्जरी सेवाहरू पनि सञ्चालनमा ल्याउने तयारी छ। क्याथ ल्याब र न्युरो सर्जरी सेवाको लागि सिटी स्क्यान र एमआरआई पनि ल्याउने तयारी गरिएको बताइएको छ। 500 शय्यासम्म पुर्याएर मेडिकल कलेज सञ्चालन गर्ने तयारीका साथ सामुदायिक अस्पताल स्थापना गरेको मण्डलले बताएका छन्। अहिले अस्पतालमा 2 दर्जन बढी विशेषज्ञ चिकित्सक सहित 200 जनशक्ति कार्यरत रहेको उनको भनाइ छ। अस्पतालमा अहिले 25 शय्याको आइसियु, 9 शय्याको एनआइसियु र 10 शय्या सिसियु बेड रहेको छ। अस्पताल सञ्चालनमा आइसकेपछि एमबिबिएस, नर्सिङ, फार्मेसी, मेडिकल प्रयोगशाला, फिजियोथेरापी, रेडियोलोजीमा स्नातक र स्नातकोत्तर तहका शैक्षिक कार्यक्रम सञ्चालनमा ल्याउने योजना छ। अस्पताल तथा टेक्निकल एजुकेसन सेन्टरका लागि बन्ने 8औं तलाको अत्याधुनिक भवनमा 3 ब्लकमा रहनेछन्। 2054 सालमा स्थापना भएको जीवन विकास समाजले ग्रामीण क्षेत्र तथा विपन्न वर्गको जीवनस्तर उकास्न वित्तीय पहुँच पुर्याउनुका साथै शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको सिर्जनाका लागि काम गर्दै आएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।